जस्तो रिटायर टुरिज्म ल्याउँदाखेरि चाहिँ आफ्टर 65 भिसा पर्मानेन्ट भनौँ न, भिसा पर्मानेन्ट भिसा दिने। त्यो भिसा दिने साथै उनीहरूले रेजिडेन्ट भिसा दिने साथै उनीहरू वर्षभरि नेपालमा बस्छ। उनीहरूले लाइफभरि कमाएको पैसा नेपालमा आउँछ, ल्याउँछ, खर्च नेपालमा गर्छ, उनीहरू बस्नु नेपालमा बस्छ र उनीहरू सँगसँगै फेरि उनीहरूको परिवार साथीभाइ भेट्नु आउँछ। भोलि रिटायर लाइफमा फेरि उनीहरू पनि नेपालमा बस्नु आउँछ नि। हामी त कन्ट्री फ्रेन्डली देश हो नि। हामी कुनै देशसँग नै हाम्रो दुश्मन छैन। तर फेरि त्यो टुरिस्ट भन्दैमा हामी सबै सोध्नु चाहन्न। हामी कम्तीमा नै $1000 मन्थली खर्च गर्ने अथवा $1500 चाहिँ नेपालमा खर्च गर्ने, ब्याङ्कमा आएको हुनुपर्ने र उहाँहरूले चाहिँ नेपालमा बस्नु पाउने, तर उहाँहरूले चाहिँ धर्म प्रचार, आफ्नो धर्म प्रचार गर्नु नपाउने, राजनीति खेल्नु नपाउने, तर नेपालमा उनीहरू मान्नु पाउने, जुनसुकै धर्म माने पनि आफ्नो परम्परागत मानेको धर्म मान्नु पाउने। त्यो किसिमले चाहिँ हामीले चाहिँ त्यो हुने साथै त उहाँहरूको फ्यामिली सबै भेट्न आउँछ। त्यो हुने साथै हाम्रो जस्तो आजको दिनमा हाम्रो युवाहरू विदेशमा जब खोजेर जान्छ नि, भोलिको दिनमा विदेशीहरू चाहिँ हाम्रो नेपालमा जब खोजेर आउने वातावरण बनाउनु पर्छ।